साथीहरू, सम्पूर्ण मेरो नमस्कार। तपाईहरूलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरू समक्ष पिपल्स बचत तथा ऋण सहकारी संस्था लिमिटेडले प्रकाशित गरेको विज्ञापनको छोटो प्रस्तुति लिएर तपाईहरू समक्ष चाहिँ उपस्थित भइसकेका छु। यदि तपाईँ प्रथम पटक केडिपी टेक्नोलोजीको माध्यमबाट यो भिडियो अवलोकन गरिराख्नु भएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईँले नेपाल अधिराजभित्र प्रकाशित हुने कुनै पनि क्षेत्रको विज्ञापन यहाँ सजिलै समयमै यहाँ प्राप्त गर्न सक्नुहुन्छ। र आज हेर्न सक्नुहुन्छ, पिपल्स बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 2082 साल 11 महिना 11 गते विज्ञापन प्रकाशित गरिसकेका छन्। र यो विज्ञापन तपाईँले विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा त भन्नाले 2082 साल फागुन 17 गतेसम्म चाहिँ यो विज्ञापन तपाईँले भर्न पाउनुहुन्छ। र यो विज्ञापन भर्दाखेरि तपाईँलाई चाहिने आवश्यक डकुमेन्टहरू, त्यसै गरी यो विज्ञापन भर्ने प्रक्रियाहरू जस्ता विभिन्न मुख्य कुराहरूमाथि केन्द्रित भएर आज हामी कुरा गर्न गइरहेका छौँ। साथीहरू, हेर्न सक्नुहुन्छ, पिपल्स बचत तथा ऋण सहकारी संस्था लिमिटेडले लेखापाल पदको लागि चाहिँ विज्ञापन प्रकाशित गरेका छन् र माग सङ्ख्या चाहिँ एकजना मात्र रहेका छन्। र यो विज्ञापन भर्नको लागि तपाईसँग हुनुपर्ने आवश्यक गुणहरू, क्षमताहरू, शैक्षिक योग्यता प्रमाणपत्रहरू, कम्प्युटर सम्बन्धी ज्ञानहरू के के हुन्, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ है साथीहरू। हेर्न सक्नुहुन्छ, पिपल्स बचत तथा ऋण सहकारी संस्था लिमिटेडले लेखापाल पदको लागि चाहिँ एकजना कर्मचारी माग गरेका छन्। र यो विज्ञापन भर्नको लागि तपाईँले चाहिने योग्यताहरू के के हुन् त? व्यवस्थापन विषयमा स्नातक तह उत्तीर्ण गरेको है साथीहरू। तपाईँले व्यवस्थापन विषयमा तपाईँले चाहिँ स्नातक तह चाहिँ उत्तीर्ण गरेको हुनुपर्दछ। त्यसै गरी कम्प्युटर ज्ञान अन्तर्गत तपाईँको पावर पोइन्ट, एमएस वर्ड र एक्सेल जस्ता कुराहरूमा तपाईँले चाहिँ एक्सपर्ट हुनुपर्ने हुन्छ, ज्ञान हुनुपर्दछ। त्यसै गरी तपाईँसँग चाहिँ सवारी चालक अनुपत्र भन्नाले लाइसेन्स चाहिँ अनिवार्य हुनुपर्दछ। त्यसै गरी सहकारी तथा वित्तीय क्षेत्रमा तपाईँले कमसेकम चाहिँ 3 वर्षको यदि तपाईँले काम गर्नुभएको छ भने, तपाईँसँग अनुभव छ भने तपाईँले चाहिँ विशेष प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन्। र यसका सेवा सुविधाहरू चाहिँ संस्थाको नियमअनुसार रहनेछ भन्ने कुरा चाहिँ समेत यहाँ सूचित गरिएका छन्। र यो विज्ञापन भर्दाखेरि तपाईँले सङ्कलन गर्नुपर्ने डकुमेन्टहरू के के हुन् त हेर्न सक्नुहुन्छ। चारित्रिक क्यारेक्टर प्रमाणपत्र, त्यसै गरी तपाईँको अनुभव तथा तालिमको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, त्यसै गरी तपाईँले हालसालै बनाएको बायोडाटा, त्यसै गरी एक प्रति पासपोर्ट साइजको फोटो र हस्तलिखित तपाईँले निवेदन तपाईँले सङ्कलन गरी तपाईँले यहाँ उल्लेखित इमेल एड्रेसमा तपाईँले चाहिँ पठाउन सक्नुहुन्छ। र यहाँ अर्को कुरा यहाँ के नोट गरिएका छन् भने तपाईँले विज्ञापन भरिसके पश्चात संस्थाले चाहिँ सर्टलिस्ट गर्नेछ है साथीहरू। र सर्टलिस्टमा तपाईँको नाम आइसकेपछि मात्र तपाईँले चाहिँ अन्तर्वार्ताको लागि सहभागी गरिनेछ भन्ने कुरा समेत चाहिँ यहाँ चाहिँ विज्ञापनको मार्फत जानकारी गरिएका छन्। त्यसकारण साथीहरू, तपाईँहरू ढिलो नगरिकन यो विज्ञापन प्रकाशित भएको 15 दिन भन्नाले फागुन 17 गतेसम्म तपाईँले चाहिँ यो विज्ञापन समयमा भर्नुहोला है त साथीहरू। यो विज्ञापन भर्दाखेरि तपाईँलाई आउने यदि कुनै समस्या भएको खण्डमा तपाईँले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ।